साथीहरू, ल प्रतीक्षा गरौँ, न्याय मिल्छ। ल, हामीले अदालती न्याय कुरिरहेका छौँ, तर जस्टिस फर पल शाह किन भनिरहेका छौँ भने यो उहाँलाई जस्टिस हुनुभयो भनेको सबैलाई न्याय हुनु हो। त्यसैले रियल हिरो को हो? Real hero, real hero. Thank you. तपाईँहरूले पनि भन्दै गर्नु।
यतिखेर यता आउनु। यतिखेर हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा छौँ र भर्खरै मात्र पुजा शर्माजी भित्र प्रवेश गर्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ आज निकै नै ठुलो भिड उपस्थित भएको छ। यहाँ पल शाहजीको अबको यो केस कसरी अगाडि बढ्छ भनेर चाहिँ चासो व्यक्त गर्नुभएको छ। पुण्य गौतमजी निरन्तर यहाँ 3 दिनदेखि हुनुहुन्छ भने आज यसै गरी पल शाहजीको फिल्मका निर्माता वानरदी निर्माता जोनी निर्माता सन्जु शाहको पनि।
पलभित्र के गरेको छ त्यो पनि देखायो होला है, पलले त।
मान्छेले भन्दैन, हामीले भन न, हामीले होइन क्या, होइन मान्छे रोटे आएको हो।
तपाईँहरू अन्धभक्त त हुनुभएको होइन नि पल शाहको त्यो फन पेजमा? अन्धभक्त त हुनुभएको होइन नि पल शाहको त्यो पेजमा के स्टारडमले गर्दा?
गलत कुरालाई गलत भन्छौँ, सही कुरालाई सही भन्छौँ। हामी केटी मान्छे हो,
पलजीले केही गल्ती गर्नु भएको छैन?
किनभने फ्यान भएर आएको होइन, किनभने पलको फ्यान एक ठाउँमा छ, तर पनि हामी गलत र सही कुरालाई हामी
त्यो त पलजी पुरै पूर्ण रूपमा निर्दोष हुनुहुन्छ, केही गल्ती छैन उहाँको?
छैन।
होइन, यदि गल्ती रहेछ भने पनि दोषीलाई कारवाही हुनुपर्छ, होइन?
हुनुपर्छ, तर हामीले दिएको
तपाईँहरूले त प्रहरीलाई दबाब दिएर सिर्जना गरिरहनु भएको जस्तो देखिन्छ नि त।
अहिले आएर चाहिँ के अरे बलात्कारमा परिणत गर्न त यदि समीक्षाले साँचो कुरा बोल्नु भएको भने समीक्षा यहाँ आएर खुद भन्नु पर्यो नि त, उहाँले मलाई यस्तो गर्नुभएको भनेर मिडियाको अगाडि आएर लुकेर बस्न पाइँदैन। लुकेर उहाँले यदि साँचो कुरा भन्नुभएको भने लुकी छिपी आएर केस गर्न पाइँदैन, आएर पलको आम्ने सामने बसेर भन्नु पर्यो, हजुरले मलाई रेप गर्नुभएको हो, मलाई बलात्कार गर्नुभएको हो भनेर भन्नु पर्यो, यहाँ आएर हाम्रो अगाडि भन्नु पर्यो।
उनी त नाबालिग हो, कसरी भन्छन् त?
पललाई रिहा गर, पललाई रिहा गर।
मनमा चाहिँ एकदम गाह्रो भएको थियो उहाँलाई। अब मैले अब अगाडि देख्दाखेरि नै भित्रैबाट त्यो मन एकदम धक्कानेर आएको थियो। कसरी मैले त्यो हेर्नै सकेन क्या, मैले यस्तो लाइन राख्नु ग्रुपमा भेट्न गएको होइन, दुईजना अगाडि गयो, हामी उहाँहरूले बोलेको हेरिरहेको थिएँ मैले। उहाँको बोलीमा एकदम उयो देखिरहेको थिएँ क्या, हेर्दाखेरि राम्रो बोल्यो तर भित्र केही न केही चाहिँ छ क्या। त्यो टाइपको एउटा आफू निर्दोष हुँ भन्ने टाइपको चाहिँ उहाँमा एकदम उहाँनिर एउटा कस्तो भने एउटा कन्फिडेन्स छ, त्यो उहाँले आफूले भनिराख्नु भएको थियो। के छैन, म बाहिर साथ छ, सपोर्ट छ, केही हुँदैन भन्ने हुन्छ, के छ। एकदम राम्रो, 100% केही न्याय पाएको अझ बाँकी कुरै गर्नै पाएन क्या, थोरै भएको थियो।
भयो, तर एभ्रिथिङ फाइन। मैले भने पललाई चाहिँ सजेसन के दिएँ भन्दाखेरि हामीले के गल्ती गरेको छ नि हामी डराउने कुरा त होइन नि, होइन किन डराउनु र, यस्तो त भइहाल्छ सेलिब्रिटीको मान्छेको। त्यसपछि नि उहाँ अब ठुलो पोस्टमा स्टार हुनुहुन्छ, कलाकार हुनुहुन्छ, राम्रो हुनुहुन्छ, सबै पछि लाग्ने चाहिँ स्वाभाविकै हो होइन। त्यो पनि भएर हामी चाहिँ उहाँ अलिकति लोयल पनि हुनुहुन्छ, अलिकति कस्तो भन्दाखेरि गुड हार्टेड पनि हुनुहुन्छ कि, सबैलाई केयर गर्ने बानी हुनुहुन्छ, त्यो भएर पनि होला। तर मैले चाहिँ के भने नि everything will be okay fine. अब केही दिनमा चाहिँ पोजिटिभै आउँछ होला सायद, अब होप गर्नु अनि अब सान्त्वनाहरू दिँदा पनि we are there, everybody is there. सबभन्दा पहिला त उसको चाहिँ दर्शकै उसको साथमा छ होइन, मुभी हिट गइरहेको छ जहिले पनि। अब पल भनेको त पहिलेदेखि नै मेहनती हो कि, मैले हेर्दा पनि ऊ यति एक्टिभ र मेहनती हुन्थ्यो, जब कि धेरै कुरामा स्क्रिप्टदेखि लिएर सबै कुरामा चाहिँ ऊ इन्भल्भ हुन्थ्यो। ऊ आज यो जुन अवस्थामा आएको छ उसको आफ्नो मेहनतले नै आएको छ। अब जल्ने मान्छेहरू, लेक पुलिङ गर्ने उ गर्ने मान्छेहरू त भइहाल्छ अभियसली होइन, त्यो भए पनि नडराइकन त अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ पलमा छ, त्यो कुरा उसलाई थाहा नै छ। त्यसैले चाहिँ अब hope everything will be fine, सबै कुरा ठिक होला। त्यही छ हो। ल ओइ म जान्छु आज चितवन जानु पऱ्यो नि, म आउँछु।
आइसकेपछि गरौँला भनेर।
त्यही त पल शाहको सपोर्ट गरिराख्दाखेरि पीडित भनेकी गायिकाको त फेरि अन्याय भएन र?
अन्याय
होइन, हामीले एकदम सत्य कुराको सपोर्ट गर्ने हो होइन, तर उहाँहरूले पनि त गलतै गर्नुभयो नि त। त्यही भएर हामी यो जुलुस उठाउँदैछौँ होइन। हामीले पल्साको लागि मात्रै हो, जे भयो नि पल्साले धेरै कुरामा सपोर्ट गर्नुभयो, अहिलेसम्म नराम्रो केही गर्नुभएको छ भने होइन, गर्नुभएको छैन होइन। तर उहाँले कति दुःख पीडितहरूलाई पनि कति कुरामा कति खाना नपाउँदा खाना दिनुभएको छ, कति कुरामा सहयोग गर्नुभएको छ होइन। तर अहिलेसम्म सायद कसैले त्यति गर्नुभएको छैन होला कि।
तपाईँ कहाँदेखि आउनु भएको?
उहाँले चाहिँ जे भए पनि जस्तो सुकै बुढा होस् बच्चा होस् होइन, अल्लाह होस्, सबैलाई एक नासले हेर्नुहुन्छ। त्यही कुराले हामी चाहिँ बोलिरहेको छौँ।
तपाईँ कहाँदेखि आउनु भएको? घर कहाँ तपाईँको? घर कहाँ हो? घर
राम्रो मान्छेलाई राम्रै भन्नुपर्छ, नराम्रो मान्छेलाई नराम्रो भन्नुपर्छ कि। उहाँ चाहिँ एकदम राम्रो हुनुहुन्छ कि।
हामी चाहिँ उहाँकै सपोर्ट छौँ, एकदम
उहाँकै सपोर्ट छौँ हामीले।
जब
हामी जनता उठेको लागि उहाँको लागि अरूको लागि उठेको
उहाँको लागि नै हो कि।
ल यता दिदी बोल्दै हुनुहुन्छ, तपाईँ के भन्नु त?
मिडियालाई भन्नु न, भन्नु मान्छे भन्नु।
दिदी के भन्नु भन्नु त? तपाईँ महिला भएर महिला
एकदम पूजा गर्छौँ, उहाँको लागि गर्छौँ है। अहिले एकदम मन रोइरहेको छ, उहाँ यसरी
हिजो शिवरात्रिको बिरामी उहाँको लागि हामीले
धेरै कुरा माग्यौँ हामीले, उहाँ छिटो रिहा हुनु पर्यो भनेर हामीले यही माग्यौँ होइन।
छिटो के अरे साँचो कुरा साबित हुनु पर्यो है।
साँचो बोल्नेलाई र सत्य कुरालाई अगाडि ल्याउनै पर्छ होइन। तर समीक्षाले चाहिँ जे भएन अलिकति झुटै बोल्नु भएकै हो होइन।
धेरै झुट बोल्नु
के झुट बोल्नु भयो? के झुट बोल्नु भयो भन्नु त, तपाईँहरूलाई थाहा भएको?
कुरा हुन्थ्यो भने उहाँले त्यति बेलै भन्नु पर्थ्यो, मलाई यो मान्छेले यस्तो गर्यो भनेर बोल्नु पर्थ्यो। उहाँले
तुरुन्तै भन्नु पर्थ्यो त्यो कुरा चाहिँ।
के हेरेर
अहिले
एक वर्षपछि चाहिँ के हेरेर बस्नु भएको समीक्षाजीले होइन?
त्यही त विवाह गर्ने आश्वासन दिनुभएको थियो नि त पलजीले त।
पलजीले यदि त्यस्तो गर्नुभएको भए त उहाँको त संरचना लिन पर्थ्यो।
लेडिज भएर लेडिजको सपोर्ट हामी गर्थ्यौँ होइन, लेडिज भएर लेडिजको सपोर्ट गर्ने बाटो कुनै छैन के। हामी पलकै
त्यो कुरा चाहिँ सहमतिमा भयो होइन, सहमतिमा आफूले आफ्नो शरीर दिनुभयो होला, तर अहिले आएर उहाँलाई मन परेन अनि अहिले चाहिँ उहाँलाई त्यस्तो गर्न पाइँदैन
पीडित भनेकी गायिका त डिप्रेसनमा हुनुहुन्छ र त, डिप्रेसनमा हुनुहुन्छ र नि त। झन् तपाईँहरूले पीडा दिइरहनु भएको छ, यसरी नारा जुलुस गरिरहनु भएको छ उहाँको विरुद्धमा।
हामी त पलकै साथमा हो, हामी पल गलतै छ, गलत मान्छे हो भने हामी साथ दिन्छौँ। हामी के लेडिज भएर पनि हामी लेडिजकै साथ दिन्छौँ। किनभने यदि समीक्षा गयो के अरे समीक्षा सही हो भने हामीले साथ दिँदैनौँ होला त,
साथ दिन्छौँ हामीले,
किनभने समीक्षाको कुरा के अरे सही हुँदै होइन, पल गलत हुँदै।
यदि पल गलत
समीक्षा गलत होइन भने त्यसको कुरा किन परिवर्तन कहिले कहिले त्यो कुरा कहिले त्यो कुरा अगाडि आयो त्यस्तो सबै।
परिवर्तन हुन्छ?
झुटो आरोप लगाएको हुँदै
सही कुरा हो भने त सबै इन्टरभ्यूमा एउटै हुनुपर्छ, हो कि
कस्तो कुरा झुटो भयो जस्तो लाग्छ तपाईँलाई?
समीक्षाको कुरा एकदम झुटो,
के कुरा भन्नु त, के कुरा झुटो लाग्यो तपाईँहरूलाई?
समीक्षाले
के अरे
एउटा के त सम्पत्ति त्यो पनि देखाएन
भनेर चाहिँ त्यो कुरा चाहिँ एकदमै झुटो हो।
बसेको त्यो पनि
होइन, समीक्षाको कुरा सही हो भने यत्रो टाइम एक वर्ष कति लाग्दैन कि, त्यही बित्तिकै भन्नुपर्छ, त्यही बित्तिकै भन्नुपर्छ कि अहिले आएर भन्ने होइन कि त्यो कुरा। बच्चा हो र ऊ 3 वर्षको बच्चा हो र।
यति धेरै महिला दिदीबहिनीहरू आउनु भएको छ होइन, कति नाबालिगहरू पनि हुनुहुन्छ होला। अनि नाबालिग भनेर पीडित भएकी महिलाको विषयमा चाहिँ खोइ तपाईँहरूले बोल्नु भएको, आवाज उठाइदिनु भएको? अलिकति भए पनि आवाज उठाइदिनुहोस् न।
जी चाहिँ एकदम ढुक्क हुनुहुन्छ अनि फ्रेस देखिनुहुन्छ। मलाई त डर लाग्यो कि अब अलिकति नर्भस हुनुहुन्छ कि अलिकति मुड अफ हुनुहुन्छ कि, उहाँ एकदम फ्रेस हुनुहुन्छ। उहाँ पोजिटिभ कुरा गर्नुभयो, हाँस्नुभयो, मसँग अनुहारमा भयो होइन, खुसी लाग्यो। खुसी लाग्यो, कस्तो लाग्यो भने मान्छेको गल्ती नभएको भए मान्छे सच्चाइको साथ जहिले दिन्छ। मेरो भाइ सत्यमा छ, उहाँले चाहिँ जस्टिस जहिले नै पाउँछ। रियल हिरो भनेको जहाँ पनि डट्दैन, जेल जग्गा पनि गर्दैन।
जय किशोरजी,
He looks perfectly fine. उहाँ चाहिँ एकदम राम्रोसँग हुनुहुन्छ, ओके
जयजी, जयजी,
ल ल जय, हजुर धेरै धेरै धन्यवाद।
हुनुहुन्छ।
र
जय
जयजी, तपाईँ विषयमा के छ, यसको समीक्षा के कसरी गर्नुहुन्छ है यो विषयमा चाहिँ?
समीक्षा भन्ने चिज मलाई एकदमै एकदमै घृणा लाग्छ आजकल। म सिर्फ पल शाहको सपोर्टमा आइरहेको छु। मलाई समीक्षा भन्ने शब्द नै होइन, मलाई घृणा लागिरहेछ। दुर्गेश भन्ने शब्द नै घृणा लागिरहेछ। यो सरोज ओली भन्ने पनि घृणा लागिरहेछ। कृष्ण के अरे जोशी, सम्राट चौलागाई भन्ने मलाई घृणा लागिरहेछ।
जोशी,
म एउटै सपोर्टमा आइरहेको छु, पल शाह।
भित्रको परिस्थिति बुझ्ने सर होइन, तपाईँको कुरा अलिकति बुझौँ होइन, भित्रको परिस्थिति के छ होइन?
ल भित्र खासमा अहिले परिवारजन बाहेक अरूलाई जान नदिने भन्ने कुरा आइरहेको रहेछ। र एउटा कुरो म के भन्न चाहन्छु भने तपाईँ पनि टार्गेटमा हुनुहुन्छ अनुपजी। काठमाडौँका कर्पोरेट बिग हाउसहरूले हामीले यहाँ आएर सम्मानित अदालतको न्यायलाई हामी मान्छौँ भनिरहेको बेला अफवाह फैलाउने काम उहाँहरूले गरिरहनु भएको छ। तथाकथित आइएनजिओका धन्दा सेठहरूले गरिरहनु भएको छ। पलजी खुदले मैले अदालतको निर्णय मान्छु भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँ अहिले पूजा शर्माजी आउनुभयो, यो भिडले के भनिरहेको छ? रियल हिरो पल शाह भन्नु के उहाँहरूको गल्ती हो? पब्लिक पल्स के छ? ग्राउन्ड जिरोबाट रिपोर्टिङ भइरहेको छ। अनुपजी, तपाईँ एउटा साहसी पत्रकारको नमुना हुनुहुन्छ र म के भन्छु भने दुधको दुध पानीको पानी छुट्याउन जस्टिस फर के गरिरहेका छन्। यो जुडिसियरी प्रोसेस हो, त्यसकारण यसलाई कसैले पनि हर्डल गर्नु हुँदैन। नेचुरल ल भनेको के भन्दा विधि शास्त्रको हिसाबले तथ्य र प्रमाणको आधारमा, एभिडेन्सको आधारमा फैसला हुन्छ। मिडियाबाजीको भरमा अथवा स्टन्टबाजीको भरमा हुँदैन भन्ने कुरा तपाईँलाई थाहा छ। त्यसकारण मलाई लाग्छ पल शाहजीले पनि आफ्नो स्ट्रङ एभिडेन्सहरू कलेक्सन गर्नुभएको होला, आफूलाई रिलिज गर्न के गर्नुपर्छ भनेर। यो कुरामा हामीले धेरै चिन्ता लिनु पर्दैन। पल भाइ चतुर हुनुहुन्छ, आफूलाई कसरी सेक्योर गर्ने भन्ने कुरा उहाँलाई थाहा छ। र मलाई चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने, पुण्य दाई तपाईँ आउनुहुन्छ, जय दाई आउनुहुन्छ भन्ने चाहिँ मलाई त्यति ऊ थिएन, आइदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि म रिलिज नइन्जेल यहाँ बस्दिनु होला है भन्नुभयो। म बडो भावुक भएँ, किनभने पल भाइ मेरो यति आत्मीय हो कि पोहोर साल मेरो जन्मदिन सेलिब्रेसन गर्न यसपटक चाहिँ पललाई मैले ठट्टा पनि गरेँ, त्यहाँ त रमाइलो पनि गर्नु पऱ्यो नि, भित्र त बोरिङ हुन्छ भाइ। यसपटक चाहिँ पोहोरको दुर्गेश सर नल्याउनु है, मुखमा राम राम बगलीमा छोरा छ दुर्गेशको, तपाईँ मात्रै आउनु होला, मेरो चैत्र 13 गते जन्मदिन छ भनेको हाँस्दै हुनुहुन्थ्यो। मलाई लाग्छ पूजा शर्माजीले केही कुराकानी गर्नुहुनेछ र केही नयाँ कुराहरू पक्का पनि गर्नुहुनेछ। पूजाजी सहित म पनि भित्र जाउँ भनेर भनिरहनु भएको थियो, तर यो टोलीमा म जानुभन्दा पनि पूजाजी जानु नै उपयुक्त हुन्छ भन्ने मैले ठाने। I think अब केही सकारात्मक नतिजाको प्रतीक्षा गर्नुहोस् र आफूलाई महानायिका भन्न रुचाउने रेखा थापाजी, तपाईँ न्यायाधीश पल्टिएर एउटा फैसला सुनाउनु भएको छ, यसको विषयमा पनि जनताले तपाईँसँग जवाफ चाहन्छ। होइन, म त पल शाहजीलाई रियल हिरो भनेर यहाँ जति पनि फ्यान फलो।